नमस्कार, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, पोखरा भन्ने बित्तिकै देशको पर्यटकीय राजधानी र भ्रमण वर्ष 2025 पोखरा भ्रमण वर्ष घोषित भएर अगाडि बढिसकेको छ। त्यस अनुरूपका पूर्वाधारहरू निर्माण गर्ने र अगाडि बढाउने सन्दर्भहरू छन्। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसकेपछि र पोखरा भ्रमण वर्ष 2025 को आरम्भ गरेर यो वर्षभरि नै भ्रमण वर्षको रूपमा मनाउँदै गर्दाखेरि यहाँको पर्यटन पूर्वाधारहरू निर्माण गर्ने र यहाँको पर्यटन क्षेत्रलाई चलायमान बनाउने या अरू क्षेत्रलाई पनि पर्यटनसँग जोड्ने सन्दर्भ के कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। पोखरा भ्रमण वर्ष 2025 कार्य सम्पादन समितिका संयोजक गोपीबहादुर भट्टराई हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद गोविन्दजी।
अब यहाँ चाहिँ खास गरी पोखरा पर्यटन परिषदको पनि नेतृत्व गरेर अगाडि बढ्नुभयो, पर्यटन क्षेत्रमा लामो समय बिताउनु भएको छ, आफ्नो समय खर्चिनु भएको छ होइन। अहिले यो पोखरा भ्रमण वर्ष 2025 को कार्य सम्पादन समितिको संयोजक भएर पनि यहाँ रहनु भएको छ। यो भ्रमण वर्ष 2025 मा के गर्छौँ, के हुन्छ भन्ने एक खालको सिनारियो दिउँ न।
अनि यसमा जुन पोखरा महानगरपालिकाले घोषणा गरेको कार्यक्रम, योभन्दा पहिला पनि पोखरालाई टुरिज्म क्यापिटल सिटीको घोषणा गरियो र त्यसपछि धेरै स्पेकुलेसन भएछ। त्यसका पोजिटिभ पक्ष पनि छन्, केही कुराहरू दबाबमा सिर्जना सरकारले गर्नुपर्ने पूर्वाधारका कुराहरू पनि छन् र पछिल्लो समयमा फेरि हामीले चाहिँ पोखरा भ्रमण वर्ष 2025 गऱ्यौँ र विगतमा पनि भिजिट 1998, 2020 यस्ता भए होइन।
हजुर
त्यसपछि अब पोखराले चाहिँ पक्कै पनि एउटा भिजन, एउटा मिसन लिएर र पोखरालाई एडभेन्चर, कल्चर र नेचर तिनवटा थिम दिएर चाहिँ सुरु गरेको चाहिँ यो अभियानमा हामी प्राइभेट सेक्टर उत्साहित छौँ। सँगसँगै यसमा हरेक कार्यक्रमको अवसर पनि हुन्छ, चुनौती पनि हुन्छ र मैले चाहिँ अब यो र मेरो सिङ्गो टिमले लिइराख्दाखेरि हामी सर्ट टर्म र लङ टर्म प्लान गर्छौँ। सबभन्दा पहिला त पोखराको हामीले प्रकृतिले दिएको बयानमा हामीले चाहिँ त्यति धेरै ठुलो कुरा थप्नु पर्दैन, खालि के हो भने भएका कुरालाई संरक्षण गर्ने र हामी कतिको वेलकमिङ छौँ भन्ने पार्टमा चाहिँ हामीले चाहिँ एउटा गोल बनाउँछौँ र त्यसमा सबभन्दा पहिला त डोमेस्टिक टुरिज्मलाई मुभमेन्टको लागि हामीसँग हुनुपर्ने पूर्वाधारका कुराहरूमा गर्छौँ भने नेसनली इन्टरनेसनली पनि त्यसरी प्लान गर्छौँ।
हजुर
र सबभन्दा पहिला त मेन त कुरा के भने हाम्रो यहाँको प्रडक्टलाई चिनाउने र भएका सम्पदाहरूलाई बचाउने र अर्को कुरा चाहिँ पूर्वाधारमा सरकारले चाहिँ विशेष जोड दिने र प्राइभेट सेक्टर चाहिँ यो वेलकमिङ पार्टमा चाहिँ हामी चाहिँ धेरै ठुलो ऊ भन्दा पनि सर्ट टर्म र लङ टर्म प्लानमा चाहिँ एउटा स्ट्राटेजिक प्लान बनाएर सबैसँग समन्वय गरेर अब हामी चाहिँ एउटा चाहिँ गोल एचिभ गर्नलाई सबैसँग समन्वय गरेर हामी छिटै नै एक दुई दिनमा अब यो हाम्रो प्लानहरू घोषणा गर्छौँ।
हजुर। यो बाह्य तथा आन्तरिक गरेर 20 लाख पर्यटक पोखरा भित्र्याउने होइन एक वर्षभरिमा भन्ने प्लान हो। हुन त छिमेकी राष्ट्र चीनले पनि नेपाल भ्रमण वर्ष 2025 भनेर यति बेला घोषणा गरेको छ, आफ्ना नागरिकहरूलाई नेपाल जाऊ भने हो यो भने चाहिँ होइन। कति बेनिफिट लिन सक्छौँ हामी र त्यो टार्गेट चाहिँ मिट गर्न सक्छौँ?
अनि टार्गेट त अब यस्तो, मैले त्यही भएर एक्ज्याक्ट डाटा चाहिँ अब हामीले कलेक्सन गर्नुपर्छ। हिजो जस्तो चाहिँ रफ डाटा भनेर अब हामीले चाहिँ झुकाउनु कसैलाई पनि हुँदैन।
हजुर
अब मलाई लाग्छ पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्डले अथेन्टिक डाटा दिनुपर्छ। बाई एयर कनेक्टिभिटीमा कति आयो, बाई ल्यान्ड कति आयो।
हजुर
र अर्को कुरा अलिक अप्ठ्यारो चाहिँ हामी चाहिँ इन्डियासँग ओपन बोर्डर भएको हिसाबले हामी ठ्याक्कै थाहा पाउनु हुँदा त पर्यटकहरू राम्रै आएका हुन् विगतमा, पछिल्लो समयमा कोभिड पछि, तर ठ्याक्कै डाटा चाहिँ एसियनबाट कति आयो, युरोपियन कति आयो र छिमेकी देशबाट कति आयो भन्ने कुरा हामी चाहिँ एक्ज्याक्ट डाटा छ।
हजुर।
र अहिले चाहिँ अब 2025मा यी कामहरू गर्नुपर्छ, न कि भविष्यमा हामीले डाटाबेसमा चाहिँ कुन कुन पर्यटकलाई टार्गेट गर्ने भन्ने कुरा चाहिँ स्ट्राटेजी।
कसरी गर्दैछौँ भन्ने पनि प्रश्न हो नि।
यसमा चाहिँ अब त्यही त अध्यागमन अब एयरपोर्टमा आउने त सिधै हामीले एनआरएनका कति आयो, हिजो जस्तो मैले भनेको मामा भान्जा काउन्ट गरेर अब हामीले त्यही पर्यटकहरू धेरै आयो भन्न नि मिल्दैन। अब हामीले ठ्याक्कै चाहिँ इन्भेस्ट गर्ने पर्यटकहरू र हामीलाई बिजनेस दिने पर्यटकहरू र एडभेन्चर टुरिज्ममा हबमाको हिसाबले नेपाललाई जुन रोजेका छन् ती पर्यटकहरू कति आयो भन्ने कुरा अध्यागमन विभागले र चाहिँ इमिग्रेसनले दिनु पर्यो होइन।
हजुर
नेपाल टुरिज्म बोर्ड छ सहकार्यमा, उनीहरूले पनि एउटा सहकार्य गर्नु पर्यो र जो अथेन्टिक बडी हो तिनीहरूले दिनु पर्यो। किन हामी त व्यवसायले पर्यटक कति आयो भनेर गनेर बस्न सकिने होइन।
हजुर
त्यो चाहिँ जिम्मेवारी लिएको निकायहरूले त्यो फङ्सन गर्नु पर्यो। त्यसमा पक्कै पनि पर्यटन मन्त्रालयले इनिसिएसन गर्नु पर्यो यो विषयमा। र अर्को कुरा बाई लाइनमा चाहिँ विशेष गरी अब नाटा पनि छ, बसको चाहिँ आधिकारिक व्यक्तित्वहरूसँग चाहिँ डाटा लिन पनि सकिन्छ। अनि पर डे कति कति ट्रान्जेक्सन कति चाहिँ आवतजात भयो त्यो कुराहरूलाई हामीले डाटा लिन्छ।
हाम्रा होटेलमा कति मान्छेहरू आउँछन् जान्छन्।
र अर्को कुरा चाहिँ अहिले मैले भने कति कुराहरू बोर्डरको ओपन बोर्डर भएको हिसाबले चाहिँ पनि अब त्यो मेन कुरा चाहिँ जो अथोराइज बडी छ तिनीहरू उहाँहरूले डाटा दिनु पर्यो। र यसमा पर्यटन कार्यालय, पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्ड उहाँहरूले चाहिँ यो अथेन्टिक डाटा चाहिँ दियो भने बल्ल हामीले चाहिँ भन्न सकिन्छ। अहिलेसम्म त्यो फङ्सनेबल र जिम्मेवारी पूर्ण नगर्दाखेरि अहिले रफ डाटाहरू आइरहेछ। र यो 20 लाख जुन पर्यटक छ अहिले भिजिट चाइनाले भिजिट 2025 भनेर घोषणा गर्दा र चाइनाले त बोलेपछि त फरकै खाँदैन उहाँहरूको, र हाम्रोमा त अब धेरै स्पेकुलेसन हुन्छ, बोल्ने एउटा गर्ने एउटा अनि यस्तो छ। तर अब हामी प्राइभेट सेक्टरहरू यसरी जिम्मेवारी लिएर अब अहिले पब्लिक पार्टनरसिपमा गरेको प्रोग्राममा पक्कै पनि हामीले जे गर्न सक्छौँ त्यो गर्न सक्ने हिसाबले हामी काम गर्छौँ र मलाई लाग्छ एचिभ गर्नलाई ठुलो कुरो होइन, जम्मै संयन्त्रहरू युज गऱ्यो भने सकिन्छ र सबैले पोजिटिभ तरिकाले चाहिँ पोखरालाई चाहिँ अब चिनाउने भनेको नेसनल इन्टरनेसनल भनेको टुरिज्म हो। यो टुरिज्मलाई चाहिँ सहकार्य समन्वय सबभन्दा ठुलो इम्पोर्टेन्ट हो। र यसमा मैले भने सरकारले पूर्वाधार बनाइदिने हो, हामी प्राइभेट सेक्टर मिडियाले प्रमोसन काम विगतमा पनि गरेको थिएन। हामी प्राइभेट सेक्टरले आफ्नो आफ्नो बिजनेस हिजोको भन्दा अलिक फरक ट्रेन्डमा चाहिँ हामी वेलकमिङ पार्टमा र हामीले गर्ने आतिथ्यमा र हाम्रो बिजनेसको नेचरहरू चेन्ज गरेर अब हामी चाहिँ त्यो हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ।
अलिकति हामी सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गर्दै गर्दाखेरि लगत्तै कोभिड-19 को जुन सन्दर्भ रह्यो त्यसलाई बिर्सने हो भने त्यति बेला जति बेला घोषणा गर्ने तयारी थियो भन्दै थियौँ त्यति बेला हामी गण्डकी प्रदेशको पोखराको सम्भावनाको कुरा गर्दाखेरि होइन, यसको उत्तर दक्षिण कनेक्टिभिटीका कुराहरू त्यही ढङ्गले यसको काठमाडौँ पोखराको कनेक्टिभिटी जुन हाम्रो पृथ्वी राजमार्ग छ त्यसको विस्तार हुने सन्दर्भका कुराहरू लगायतलाई जसरी हामीले सम्भावनालाई देखायौँ नि होइन, इन्टरनेसनल एयरपोर्ट सञ्चालन हुने कुराहरू त्यो सबै क्रमशः आउन लागेको तर त्यति धेरै उत्साह दिन नसकेको हो कि बाटो बन्नको लागि ढिलाइ हुने होइन, इन्टरनेसनल एयरपोर्ट बन्यो तर फेरि इन्टरनेसनल फ्लाइट हुन सकेन होइन, करिडोरको काम त अब त्यो बिस्तारै धीमा गतिमै छ, कसरी लिनु भएको छ?
हो, हजुरले भनेको गोविन्दजी, अब वास्तवमा जुन उत्साह उमङ्ग जुन हामी सबै सेक्टरले लिनुभएको थियो, जस्तो बिजनेस भन्नाले र फाइदा लिने भनेको टुरिज्म सेक्टर यसको इम्प्याक्ट त हरेक क्षेत्रमा पर्छ, त्यसको हामीले चाहिँ इन्काउन्टेबल छ होइन, यसको एडभान्टेजहरूको कुराहरूमा। र एउटा पर्यटक आउँदाखेरि 13-14वटा साइड इन्डस्ट्रीहरू साइड बाई साइड रन गरेको पनि सबैलाई हामीलाई थाहा छ। र यसमा नेसनल कन्ट्रिब्युसन जिडिपीमा पनि टुरिज्मले जति गर्नु पनि अब देखिँदा नदेखिने कुरा भन्दा सबभन्दा धेरै चाहिँ इम्प्याक्ट पारेको हुन्छ र जब क्रिएसन पनि त्यस्तै रोल प्ले गरेको हुन्छ। र अहिले हजुरले भिजिट 2020 नेपाल सरकारले घोषणा गरे, उत्साह उमङ्ग साथ हामीले ओपनिङ पनि गऱ्यौँ। तर चाहिँ कोभिड भनेको अब यो कसैले नसोचेको, अब त्यो चाहिँ अब एउटा चाहिँ इन्टरनेसनल्ली चाहिँ एउटा चाहिँ एपिडेमिक फैलियो, त्यसले नेपाल मात्रै होइन समग्रलाई अस्तव्यस्त बनायो। र अर्को कुरा जुन उत्साह उमङ्ग के छ भने हाम्रो फङ्सनेबल केमा भने राष्ट्रिय परियोजनाहरू, राष्ट्रिय कनेक्टिभिटी कुराहरूमा र पर्यटन भनेको नि कनेक्टिभिटी हो र एक्सेसिबिलिटी हो, यो दुइटै हाम्रो चाहिँ एकदम विक। र अहिले म एज अ कार्य सम्पादनको संयोजक भइराख्दा पनि मलाई च्यालेन्जेस के हो भने मेरो हातमा कति कुराहरू मैले समन्वय गर्न सक्छु, तर मैले 2 महिनापछि 3 महिनापछि म बाटो बनाउँछु, मैले जिम्मा लिन्छु भन्न मैले सक्दिनँ भन्ने कुरो मेरो खालि सहकार्य र समन्वयकारी भूमिका र दबाब दिने काम बाहेक अरू केही हुँदैन। र राष्ट्रिय गौरवको योजनाहरूमा टाइममा नहुनु र यो भनेको फेरि सरकार परिवर्तन हुनु र हाम्रो चाहिँ स्टेबिलिटी सरकार होइन, थायी सरकार नहुनु र एकदमै यो अनहेल्थी भयो। अझ अहिलेसम्म हामी चाहिँ एकदमै अनहेल्थी कम्पिटिसन किनभने पोलिटिकली एकदमै हामीलाई अप्ठ्यारो पार्यो, कहिले पनि त्यो स्थिरता भएन र कहिले पनि भिजनरी चाहिँ नेतृत्व पनि हामीले पाएनौँ। र अर्को कुरा अहिले तपाईँले हेर्नुहोस् त 200 किलोमिटर बनाउँदाखेरि कम्तीमा चाहिँ यो त वास्तवमा होइन कामकै हिसाबले भने नि 1-2 वर्षभित्रमा सिद्धिनुपर्ने प्रोजेक्ट हो। आज यति लामो समयसम्म भइसक्यो र सबै पर्यटकहरू आन्तरिक हो बाहिरबाट तिमीहरूको देशमा यति राम्रो छ, यति धेरै सम्भावना छ, यति धेरै पोटेन्सिलिटी छ, यति धेरै तिमीहरू चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा राम्रो छ, तैपनि हामीलाई चाहिँ बाटोको कारणले गर्दा हामी आउन सक्दैनौँ, यो अप्ठ्यारो छ भन्ने कुरा। अर्को कुरा कनेक्टिभिटीमा नेपाल एकदमै महँगो डेस्टिनेसनमा पर्न गयो गोविन्दजी। अहिले हामी पोखरा इन्टरनेसनल एयरपोर्ट जुन उत्साह उमङ्ग साथ हामीले ओपनिङ गऱ्यौँ, तर त्यो अहिले व्यवहारमा लागू हुन सकेन। यद्यपि फेरि खुसीको कुरा म तपाईँलाई जानकारी गरौँ, अब हामी 18 मार्च भनेको चैत 5 गते हामी हुँदा त चार्टर फ्लाइट योभन्दा अगाडि भयो, तर कमर्सियल फ्लाइट हामी चैत 5 गते अथवा मार्च 18 मा जाँदैछौँ र कम्तीमा 3 महिनासम्म हामी चाहिँ हाम्रै प्रयासबाट गरौँ न त, यो पब्लिक पार्टनरसिपमा गर्दैछौँ र त्यसमा चाहिँ उनीहरूबाट पनि फुल लोड आउँछ, हामी पनि फुल लोड लिएर जाने र यो एउटा चाहिँ सुरुवात हो, यो माइलस्टोन। त्यस्तै तरिकाले फेरि छिमेकी देश इन्डियामा पनि हामी सुरुवात गर्नुपर्छ र हामीले लबिङ सुरु गर्नुपर्छ। र मैले भनेको प्राइभेट सेक्टरले यसरी लबिङ गरिराख्दाखेरि नेतृत्वमा बसेको र सम्माननीय अहिले यो क्याबिनेट भन्दा अथवा सामान्य एउटा प्रधानमन्त्रीकै लेभलबाट चाहिँ डिप्लोमेसी प्ले गर्नुपर्ने देखिन्छ। सबभन्दा पहिला एयर रुट लिनु पर्यो, त्यसपछि एयरलाइन्सहरूलाई बिजनेस दिनु पर्यो र यस्ता कुराहरूमा चाहिँ अलिकति सरकार चाहिँ जिम्मेवार हुनु पर्यो।
धेरै कुरा जोडिएका छन्।
हजुरले भने जसरी यस्ता भिजिटीहरू घोषणा भइराख्दा फेरि मान्छेमा एक्सपेक्टेसन हुन्छ, उत्साह हुन्छ, उमङ्ग हुन्छ, त्यो जोस जाँगरलाई हामीले चाहिँ निराश गर्न हुँदैन। र विगतमा पनि चाहिँ 2020 अहिले घोषणा भइराख्दाखेरि त्यो बेलामा प्राइभेट सेक्टर होस् अथवा हरेक सेक्टरले चाहिँ बिजनेसको लगानी बढे। कारण के भने यता इन्टरनेसनल एयरपोर्ट छ, पर्यटकहरू बढ्छन्, यता चाहिँ बाटो पनि बन्दैछ, पर्यटकहरू आउँछन्, त्यो उत्साह उमङ्गमा चाहिँ के भने लगानी थपियो। तर त्यसको दुर्भाग्य के भने अहिले चाहिँ व्यवसायहरू हरेक क्षेत्र, मैले यो पर्यटन व्यवसाय मात्रै भन्दैन, सबै मिडिया जगतदेखि लिएर हरेक प्राइभेट सेक्टरहरूदेखि लिएर सबैको जुन लगानी चाहिँ जोखिम परेछ। अब हामीले कुनै पनि हालतमा नेग्लिजेन्स गर्नु हुँदैन, सरकार जिम्मेवारी हुनु पऱ्यो, प्राइभेट सेक्टर पनि उत्तिकै जिम्मेवारी भएर अब काम गर्नुपर्छ। र जसरी हिजो विगतमा 2020 घोषणा गरौँ त्यस्तो तरिकाले अबको घोषणाहरू चाहिँ त्यस्तो सीमित हुनु हुँदैन, एक्सनमा काम गर्नुपर्छ। त्यसमा एक्सनमा काम गर्दाखेरि मैले भनेको हामी मात्रै भन्दा पनि सबै मिलेर चाहिँ र आफ्नो दायित्व चाहिँ बाट चाहिँ कोही पनि पछाडि हट्नु भएन र जिम्मेवारीबाट पनि पन्छिनु हुनु भएन, त्यो काम गर्नुपर्छ जस्तो लाग्छ।
यहाँले अगाडि जोड्नुभयो नि सम्माननीय प्रधानमन्त्रीको लेभलबाट काम हुनुपर्ने कतिपय कुराहरू छन् होइन, भारत नेपालको सन्दर्भका सम्बन्धका कुराहरू यसमा जोडिएका कुराहरू छन् इन्टरनेसनल फ्लाइटका कुरा गर्दाखेरि होइन। हामीसँग समन्वयको कुरा प्रदेश सरकार पनि छ, पोखरा महानगर पनि छ होइन, देशकै सङ्घीय राजधानी भनेपछि सङ्घ सरकारको पनि यसका दायित्वहरू छन् होइन। त्यो समन्वय चाहिँ कतिको हुन पाएको पाउनुहुन्छ यहाँले देख्नुहुन्छ?
हो, म कति ठाउँमा अब हामी अहिले त धेरै विदेश नगएको कोही पनि छैन र अहिले त सबैको हात हातमा चाहिँ संसार मोबाइलमै छ होइन, कनेक्टिभिटी सबैले संसार देखिसकेको छ। अरू ठाउँमा म अब मेरो भिजिट भनौँ अथवा सहकार्य भन्दा सबै देशका विभिन्न देशका साथीहरूसँग कुरा गर्दा नेसन कम फर्स्ट हुन्छ। अरू देशमा जतिसुकै विवाद जतिसुकै झगडा भए पनि नेसनको लागि होइन, आफ्नो पब्लिकको लागि उनीहरू एक ठाउँमा ढिक्का हुन्छन् भने यहाँ चाहिँ डिभाइडेड हुन्छ, स्वार्थ बाजिन्छ, यहाँ पार्टी फर्स्ट नेसन सेकेन्ड भन्छ। त्यो कारणले गर्दा अब हामी सबै नेपालीहरू के भने अब हामी धेरै बुझिसक्यौँ, अब नेताको पछि झुकाउने काममा चाहिँ उहाँहरूले झुटो आश्वासन हामी लाग्नु हुँदैन होइन। अलिकति भिजनरी क्वालिटी भएको र काम गर्न सक्ने मान्छेलाई नै हामीले अब आगामी दिनमा रोज्नु नै पर्छ। तर अहिले चाहिँ अझै समन्वयकारी नहुनुको कारण के हो भने मैले भनिहालेँ, अहिले तपाईँ प्रदेश सरकारले भने हामी 5 वर्षमा अहिलेसम्म आउँदाखेरि 3 चोटि 4 चोटि चाहिँ मुख्यमन्त्रीहरू फेरिसक्नुभयो, मन्त्रीमण्डल फेरिसक्यो। र प्रदेशमा पनि हामी 3 महिनापछि जाँदाखेरि अर्को मन्त्री हुन्छ, त्यो मन्त्रीसँग कुरा गर्दाखेरि त्यो विगतको लामो हाम्रो प्रयासहरू सबै विफल हुन्छ। त्यस्तै सङ्घीय मन्त्री पनि अहिले हेर्नु पर्यटन मन्त्री 4वटा 5वटा फेरिसक्नुभयो। कति कुराहरू हामी त्यो अगाडि बढिरहेको बेला अब त काम हुन्छ है भन्ने बेलामा फेरि मन्त्री चेन्ज हुनुहुन्छ, फेरि जिरोबाट सुरु गर्नुपर्छ, लेभलमा पुग्छ।
सम्बन्ध स्थापित गरेर एउटा लेभलमा पुग्यो अनि फेरि जिरोमा।
उयो के भन्छ त्यो लुडो खेले जस्तो माथि टुप्पामा गएपछि फेरि तल झर्ने होइन, त्यस्तै जस्तो यो कुरा चाहिँ हाम्रो चाहिँ त्यो कुरा कता कता नमिलेको छ।
हजुर,
र अनि मलाई लाग्छ त्यो ठाउँमा अथवा त्यो कुर्सीमा बस्दाखेरि मेरो दायित्व यो, मैले यहाँ बस्दाखेरि कम्तीमा चाहिँ एउटा एक्जाम्पलको रूपमा मेरो चाहिँ दायित्वमा काम गर्नुपर्छ र मैले जुन कुर्सीमा बस्दाखेरि मेरो जुन भिजन अथवा मेरो मिसन हो अथवा मैले गर्नुपर्ने चाहिँ एक्सन प्लान के हो भन्ने कुरो उहाँहरूमा त्यति ज्ञान अझै छैन। र उहाँहरू खालि के हो भने कसरी हुन्छ कुर्सीमा बस्ने र कार्यकर्ता बस्ने, यो कारणले गर्दा पनि हाम्रो चाहिँ समन्वयकारी भूमिका नभएको। अब चाहिँ यो कुरा हुनु हुँदैन, किनभने देश बर्बाद भइसक्यो, युवाहरू प्लान भइसक्यो, सबै कुराहरू बिग्रिँदा फेरि अब हामी चाहिँ अलिकति अब नि सोचेन भने कहिले सोध्ने। त्यही भएर अब चाहिँ बेला चाहिँ छ राइट टाइम, अब हामी सबै मिलेर चाहिँ भएका हाम्रा चाहिँ क्वालिटीका मेन पावर, मेन मसल होस् अथवा ब्रेन होस्, उहाँहरूले जति जान्नुभयो अब उहाँहरूलाई पनि बिस्तारै नेपाल फर्काउने र देश बनाउनुतिर लाग्नुपर्छ जस्तो लाग्छ।
अब तपाईँ र म यो संवाद गरिरहँदाखेरि अहिले पोखरा मुगलिङ सडक जुन विस्तारको क्रममा अगाडि बढिरहेको छ, अधिकांश त अब सर जाने आउने भएको छ, तर धुलो छ भन्ने ठाउँमा पुग्ने स्थिति बनाएको छ होइन। यहाँले अगाडि जानकारी गराइसक्नुभयो, अब चाइनासँग हामी यहाँबाट इन्टरनेसनल फ्लाइट गर्ने तयारीमै छौँ यहाँले बताइसक्नु भएको छ होइन। तर यसो हेऱ्यो भने हाम्रो प्रदेशकै कुरा गऱ्यो भने नि दुईवटा 5 तारे होटल थियो, त्यसमध्ये एउटा बन्दैछ होइन, अरू खुल्ने प्रयासमा त छन् भनिएको छ। यद्यपि त्यो लगानी पनि त्यो ढङ्गले भित्रिन नसकेको हो कि चेन होटलहरू जसरी आउनुपर्ने त्यसरी नआएको हो कि त्यो आकर्षण पैदा गर्न नसकिएको हो कि भनिरहेका बेला यो भ्रमण वर्ष घोषणा र कार्यक्रम कार्यान्वयन गरेर अगाडि बढ्दै गर्दाखेरि के त्यस्तो खालको वातावरण बन्छ?
यो हजुरले कोट्याउनु भयो जस्तै फुलबारी वास्तवमा त्यो एउटा चाहिँ हाम्रो सबैको लागि एउटा गहना पनि हो, कुनै व्यवसायले इन्भेस्ट गर्छ एउटा पार्ट हो, तर त्यो सबैको हो भन्ने हिसाबले गर्थ्यौँ, तर दुर्भाग्य त्यो चल्छ। अब वास्तवमा कति लगानीहरू कस्तो छ भन्दा संसारमै यस्ता कति बिजनेसहरू अप एन्ड डाउन भइरहेछ। कारण के हो भने एउटा कुरा हुन चाहिँ आफ्नो पर्सनल म्यानेजमेन्टको हिसाबले हुनसक्ला, कति कुराहरू देशभित्र र देश बाहिरको फ्याक्टरहरूले पनि फरक पर्छ र हामी यति धेरै अप्ठ्यारो कन्डिसनबाट आयो कि वास्तवमा हामी कसरी यहाँसम्म आइसक्यो भने व्यवसायहरूले त्यो पीडा धेरैले बुझ्नुहुन्छ। तर अहिले भने जसरी अब यो लगानीको जोखिम किन छ भन्दाखेरि मैले सबभन्दा भएर नेपालमा आउने भनेको एउटा मात्रै हामी ल्यान्डलक कन्ट्री, त्यही माथि सबभन्दा हाम्रो एक्सेस भनेको एयर कनेक्टिभिटी हो। र अहिले मैले भने नेपालमा आउँदाखेरि यस्तै महँगो डेस्टिनेसन भयो, नेपाल आउनुभन्दा थाइल्यान्ड अथवा कम्बोडिया अरू भियतनाम जाँदाखेरि उहाँहरू 1-2 महिना घुमेर जाँदाखेरि उहाँहरूलाई चाहिँ सस्तो पर्न गयो कि नेपाल आउँदाखेरि त्यति महँगो भयो। अब $500 up and down Thailand flight छ भने नेपाल किन आउने? नेपाल आउने भनेको त खालि ठ्याक्कै नेपाललाई यो प्रकृतिसँग रमाउने मान्छेहरू मात्रै, पैसा is not a big deal होइन, म नेचरसँग मनाउँछु भनेर आउने मान्छे। त्यही कारणले गर्दाखेरि नि अब लगानीमा एउटा कुरा सरकारले अलिकति फ्लेक्सिबिलिटी गरिदिनु पऱ्यो र कति कुरा दर्ताका प्रोसेसहरू होइन, अब यो ब्याङ्किङ प्रोसेसहरू र अलिकति यो भिजाका प्रोसेसहरू यिनीहरूमा चाहिँ अलिकति समन्वयकारी भूमिका एक्सेसिबिलिटीमा अलिकति जोड दिनु पऱ्यो। र अहिले तत्काल चाहिँ त्यो वातावरण पनि ठ्याक्कै नभएको कारण मैले सबै कुरा जोडिन्छ केमा भन्दा स्थिर सरकार, सबभन्दा सरकार स्टेबिलिटी हुनु पऱ्यो। र उनीहरूले के गर्छ, अहिले म कुरा आयो त प्लेन उड्नु ठुलो पऱ्यो, प्लेन उड्दाखेरि त उसले पनि त बिजनेस त हेर्छ त होइन, त्यसै खाली खाली कोही त उड्दैन। त्यही भएर अब बिजनेस गरेपछि प्रतिफल पाउनलाई बिजनेस गर्ने हो। हुँदा पनि सिआरएस कन्ट्री त त्यसमा सोसल रेस्पोन्सिबिलिटी होला, तर बाहिरको बिजनेसम्यानहरूलाई मैले यसो बुझ्दाखेरि र यसो समन्वयकारी गर्दाखेरि उहाँहरूले के भन्छ, अझै तिमीहरूकोमा अलिकति इन्भाइरोमेन्ट अझै ठिक छैन कि, अलिकति त्यसमा चाहिँ समन्वयकारी भूमिका खेल्नुपर्छ कि, सरकारले अझै पोलिसीहरूमा चाहिँ अलिक खुक्लो बनाउनुपर्छ भन्ने कुरा छ। ती कुराहरू पक्कै पनि मलाई लाग्छ प्रदेश सरकार, सङ्घीय सरकारले बुझिदिनुपर्छ। र अझै हाम्रै पर्यटनका पनि नियम ऐन कानुन पोलिसीहरूले पनि अझै 31 कति लामो त्यो कति वर्ष अगाडिका चाहिँ पोलिसीहरू छन्, त्यसले गर्दाखेरि अझै हामीलाई काम गर्न गाह्रो छ, रिन्यूमा अप्ठ्यारो भइरहेछ। यस्ता कुराहरू सरकारले चाहिँ अलिकति ती अप्ठ्यारोहरूलाई गाँठो फुकाउँदै गइदियो भने बिजनेसलाई पनि अगाडि लान सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर, जस्तो पोखरा महानगरको कुरा गऱ्यो भने यसले आफ्ना भगिनी सम्बन्धहरू विभिन्न देशसँग, विभिन्न देशका सहरहरूसँग अहिले स्थापित गरेको पाइन्छ होइन? यो सम्बन्धलाई कतिको उपयोग गर्न सक्छ यो भ्रमण वर्षमा?
डेफिनेटली यस्तो कुराहरूमा चाहिँ पोखरा नगरपालिका यति अपर्च्युनिटी र यति धेरै देशका चाहिँ सिटीहरूले चाहिँ सिस्टर सिटी अथवा भगिनी सम्बन्ध राख्न खोज्छन्। अब योभन्दा विगतमा पनि हामीले धेरैचोटि भन्यौँ, तपाईँले कम्तीमा चाहिँ एउटा पर्यटन हेर्ने डेस्क अथवा सचिवालय छुट्टै राख्नुहोस्, जहाँ कि अब करस्पोन्ड भनेको त अहिलेको जमानामा त एकदम फास्ट कनेक्सन हुनु पऱ्यो नि त।
हजुर
अहिलेको जमाना पहिलाको जस्तो चाहिँ साइन गर्ने, चिठी पुऱ्याउने भनेको त अहिले त इलेक्ट्रोनिक अब डिभाइसहरू धेरै छन् होइन, मिडियाहरूको कुरा छ, करस्पोन्ड गर्ने साधनहरू धेरै छ।
हजुर हो
त्यही भएर कम्तीमा अलिकति त्यो लेभलको भाइ बहिनीहरूलाई कम्तीमा अहिले चाहिँ भर्खरै नयाँ टुरिज्ममा पढेका भाइ बहिनीहरूले कम्तीमा करस्पोन्ड गर्नलाई एउटा सचिवालय राखेर त्यो हेर्ने भने, तर अलिकति हाम्रो चाहिँ त्यो पहिलाभन्दा त अलिकति केही बेटर त भएको छ।
ए हजुर
अहिले केही सचिवालयहरू फङ्सनेबल भएको छन् र हामीलाई पनि काम गर्छन्। अब पहिला त मेल आउने, मेलमै फरवर्ड नगरिदिने होइन, अब कति देशले चाहिँ एप्रोच गर्छ नि त पहिला त होइन। त्यो कारणले गर्दाखेरि अब महानगरपालिकालाई कुन देशमा कस्तो सम्बन्ध राख्नुपर्छ भन्ने त्यो मतलबै छैन, खालि आन्तरिक उसमै घुमेछ। र कम्तीमा अहिले चाहिँ मैले अब विगतमा भन्दा नि अहिले केही बेटर भएको भन्ने कुराहरू छन् र धेरै देशहरूले चाहिँ पोखरा जस्तो सिटीसँग समन्वयकारी भन्ने एउटा कुरा exchange of culture, exchange of tourism पनि धेरै हामीले आगमन गर्न सकिन्छ र त्यो अपर्च्युनिटी अझै जति लिन सक्ने अब अझै हामीले सकेका छौँ।
हजुर
र यो भिजिटले पनि कुनमिङसँग अलरेडी छ, लिन्जीसँग छ, लाससँग छ, नानिङसँग छ। यो भिजिटले पक्कै पनि मलाई लाग्छ प्रदेशका चाहिँ प्रदेश सरकार अथवा नगरपालिका मेयर साहब अब उहाँहरूको नेतृत्वमा यदि भोलि हामीले लिड गर्न सक्यो भने उनीहरूले त्यो प्रोटोकललाई हेर्छ र भोलि त्यही अनुसारको चाहिँ सम्बन्ध कायम हुन्छ। किनभने G2G government to government relation गर्नु भनेको दुइटै देशका बासिन्दाले सहयोग लिन, त्यो कारणले गर्दा यो पनि एउटा चाहिँ अहिले हामीले पनि एउटा कमिटमेन्ट के गरेछौँ भन्दा 3 महिनामा कम्तीमा 1235 जना चाहिँ चाइनिजहरू नेपाल आउँछन् भने अथवा लुम्बिनी नेपालको कुनै पनि देशमा घुम्छन्, हामी पनि जानलाई तत्पर हुनु पर्यो। सबै एउटैमा मात्रै डिपेन्ड त हुनु पऱ्यो नि। त्यो भएर त्यो कारणले गर्दा अहिले हामीलाई च्यालेन्जेस पनि उहाँहरूले फ्लाइट रेडी भइसक्नुभयो 1235 जना चाहिँ क्लाइन्ट्सहरू भने हामी रेडी छ कि छैनौँ। अब त्यो हाम्रो च्यालेन्जको लागि अब मलाई लाग्छ पक्कै पनि म्युनिसिपालिटी प्रदेश सरकारले चाहिँ के गरिदिनु पर्यो, यो बेला भनेको सबैले सहकार्य गरेर स्टार्ट गर्नको लागि सबैको हातेमालो हुनुपर्छ।
मानिलिउँ यो संयोजन समितिमा रहँदाखेरि नेतृत्व गर्दै हुनुहुन्छ, संयोजन त्यो ठाउँमा हुनुहुन्छ, कसरी चाहिँ समन्वय गर्नुहुन्छ?
हो, अहिले विशेष गरी अब मलाई त अब अस्ति 15 फेब्रुअरीमा म चाहिँ जुन कार्य सम्पादन समितिको मैले चिठी पाएँ र मलाई चाहिँ नियुक्ति गर्नुभयो। त्योभन्दा पहिला पोखरा पर्यटन परिषद र विगतमा चाहिँ साथीहरूले चाहिँ पहल गरिराख्नु भएको थियो र सरकारले पनि कहीँ न कहीँबाट सुरु गर्नुपर्छ छिमेकी देशबाट भनिराख्दाखेरि चाइनाले चाहिँ त्यो एप्रोच गर्यो। र अहिले जुन म संयोजक 2025 भइराख्दा र पोखरा पर्यटन परिषदको जुन साथीहरूले इनिसिएसन लिनुभयो र मैले त्यसमा पनि म पनि त्यही बडीभित्र परेको भएर अलिक बढी चाहिँ मैले पनि इनपुट गर्दाखेरि अहिले मलाई लाग्छ हामी चाहिँ एकदम तयारी स्थितिमा छौँ। हामी अब हामीसँग डिले गर्ने टाइमै छैन। ऱ्यापिडली अहिले भर्खरै म तपाईँसँग यहाँ आउनुभन्दा पनि अगाडि जुम मिटिङमा बसेर कसरी के हो त दुइटाको जब डिस्क्रिप्सन, कसरी जाने, भिजाका प्रोसेस, B2B गर्ने कहाँ, G2G गर्ने कहाँ, र यो जाँदाखेरि रोड सो गर्ने कहाँ, किनभने यो त एउटा ठुलो प्रमोसनको कुरा पनि हो नि त।
हजुर
फर्स्ट फ्लाइटमा जानु भनेको एउटा चाहिँ कहीँ न केही इतिहास त बोकेको हुन्छ नि, त्यो कारणले गर्दा त्यसको इम्प्याक्ट फेरि लङ टर्म कसरी पार्ने त, एकचोटि उडेर मात्रै भएन। अहिले कुरा त आयो त च्यालेन्जिङ कुरा किन अहिले विगतमा पनि फेरि कति हाम्रै इन्टरसिटी कनेक्टमा पनि डोमेस्टिक फ्लाइटहरू मेजर सिटीमा उड्ने, भोलिपल्ट बन्द गर्ने, यसले गर्दा पनि पर्यटकहरूमा पनि अप्ठ्यारो परेको छ होइन। त्यो कारणले गर्दा अबको इन्टरनेसनल फ्लाइटहरू पनि दीर्घकालीन रूपमा कसरी सस्टेन गर्न सकिन्छ भन्ने कुरामा मलाई लाग्छ यसमा प्राइभेट सेक्टर, हामी पर्यटन क्षेत्र त एकदम पोजिटिभ छौँ। मलाई लाग्छ उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सेक्टरहरू, विभिन्न अर्गनाइजेसन सपोर्ट गर्नु छ भने प्रदेश सरकार र नगरपालिका पनि एकदमै जिम्मेवारीपूर्वक भएर हामीसँग सहकार्य गर्नुहुन्छ जस्तो भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर। अब कार्य सम्पादन हामी कति गर्न सक्छौँ भन्ने सन्दर्भ नै रह्यो होइन। यो भ्रमण वर्षमा हामीले चाहिँ यो प्याकेज दिन्छौँ भन्ने केही त मोटामोटी त त्यो घोषणामा पनि अस्ति केही छुटका कुराहरू त आए होइन। खास के छ पोखरा यो 2025मा आउँदाखेरि ती पर्यटकका लागि हामीले चाहिँ थप यस्ता खालका प्याकेजहरू ल्याएका छौँ ताकि तपाईँहरू अरू बेला आउनुभन्दा यसपालि आउँदाखेरि थप यी सुविधाहरू पाउनुहुन्छ, हामीले यहाँबाट भन्न मिल्ने।
भ्रमण भन्दाखेरि नामको मात्रै भ्रमण वर्ष हामीले त खोजे होइन, हामीले पनि केही गर्नुपर्छ र केही नयाँ कुरा देखाउनुपर्छ र हिजो म जाँदाखेरि यो थियो, आज यो छ भन्ने कुरा त हुनु पर्यो। त्यो कारणले गर्दाखेरि अहिले हजुरले भने जस्तै ठ्याक्कै अब हाम्रो होल प्याकेज चाहिँ अब 5 नाइट हो कि 6 नाइट हो कि मर्दी हिमाल, राउन्ड अन्नपूर्ण, ABC लगायत होटेल रेस्टुरेन्टको सबै प्याकेजहरूको राफ्टिङदेखि लिएर सबै एडभेन्चर गरेर कम्ती हामीले प्याकेजहरू पनि अलरेडी चाहिँ जस्तै चाइनामा जाँदैछौँ, हामीले चाहिँ प्याकेजहरू उहाँहरूलाई दिइसक्यो, उहाँहरूको प्याकेज पनि हामीलाई आइसक्यो।
ए हजुर
भनेपछि यो अहिले चाहिँ हामी प्याकेजकै ट्राभलमा गर्दैछौँ, जस्तै 7 नाइट 8 डेजको प्याकेज छ होइन, त्यसमा चाहिँ हामीले चाहिँ एउटा फेयरमा राखेर अनि त्यो त्यही अनुसारको भोलि चाहिँ त्यो प्याकेजको रूपमा डेभलप।
हजुर
र अहिले हजुरले भनेअनुसार घोषणा गर्ने फेरि कार्यान्वयन नगर्ने भन्दा फेरि त्योभन्दा ठुलो चाहिँ अपमान त केही हुँदैन र धोका पनि हुन्छ। त्यो कारणले हामीले कमिटमेन्ट पनि गराएको छौँ सबै एसोसिएसन पोखरा पर्यटन संस्था बसेका होटेल नाटा टान रेभन होइन ना लगायत अरू व्यवसायहरू साथै एकाटे छ सबैको चाहिँ एउटा चाहिँ प्याकेज चाहिँ कायम गरेर उहाँहरूकै अध्यक्ष अथवा उहाँको एसोसिएसनको सिग्नेचर गरेर लिस्टिङ गर्ने र कसले कति दिने भन्ने कुरो, किनभने भोलि फेरि त्यहाँभित्र पनि फेरि कति दर्ता भएका कति दर्ता नभएका छन्, कति फेरि त्यो कुरो उहाँ मलाई त थाहा छैन भन्यो भने त हामी सबै ट्रेडको चाहिँ पोखराको बदनाम हुन्छ। यस्ता कुराहरूमा छन्। अर्को कुरा भोलि पोखरामा भिजिट इयरमा त आउँदाखेरि कोसीले के दिने त नि होइन, एउटा केही त हुनु पऱ्यो चिनो, मायाको चिनो भने जस्तो के दिने त होइन। इभन सानो एउटा ब्याज किन नहोस्, एउटा केही सानो केही ह्याङ्करचिप नहोस्, किन सानो एउटा पेन्टिङ किन नहोस्, त्यो कुरामा पनि हामी चाहिँ त्यो कार्य समाधान समितिभित्र सबै सेक्टरका साथीहरू हुनुहुन्छ। यस्तो कुरा पनि हामीले टोकन के दिने भन्ने कुरा। अर्को कुरा भित्र पनि आउँदाखेरि कम्तीमा के के प्रडक्ट त डेभलप गरौँ न, त्यही भएर हामीले नगरपालिका सरकारलाई यत्रो पार्कहरू अस्तव्यस्त छ, एउटा कहीँ थिम पार्क दिउँ न, त्यो त गर्न सकिन्छ नि, त्यो त तुरन्तै खासै धेरै लाग्दैन। यस्ता कुराहरू छन् भने नयाँ कुरामा केही अब जस्तै बेगनासतालमा चाहिँ हामीले फेवाताललाई संरक्षण गऱ्यौँ र फुड ट्र्याक बनाउन पहल गऱ्यौँ भने बेगनासताल वाटर स्पोर्टमा डेभलप गरिहालौँ, केही न केही एक्टिभिटिजहरू दिउँ न त।
हजुर
योचोटि बेगनासमा जाँदाखेरि मैले चाहिँ यस्तो तरिकाले चाहिँ मजा लिएँ पानीमा होइन। अहिले त अब धेरै कुराहरू छन् त वाटर एक्टिभिटिजका कुराहरू, यस्ता कुराहरू छन् भने अब 2025मा अहिले तपाईँले भने जसरी हामीले प्याकेजहरू पनि घोषणा गर्छौँ, घोषणा मात्रै होइन कि
अलिकति ढिलाइ भएन यो प्याकेजहरू ल्याउन, घोषणा गर्न? हुन त हामी फेरि त्यो घोषणा नै अलिक ढिलो गऱ्यौँ।
अब घोषणा ढिलो भयो, प्याकेज पनि ढिलो भएको भन्दा पनि अब धेरै अब पोखरा त फर्स्ट अब सबैको चाहिँ डेस्टिनेसनको रूपमा चाहिँ पहिलो भिजिट त हुन्छ नि छ, तर पोखरालाई भनिराख्दा फेरि धेरैको के भन्यो त तिम्रो पोखरामा नयाँ।
हजुर
अर्को कुरा यो साइट सिन गर्ने ठाउँहरू पनि छन् नि, तिनीहरूलाई पनि हामीले चाहिँ डिजिटली पनि अब टिकटै इस्यु गर्न नपर्ने गरेर बरु सबैको डिस्काउन्ट गर्ने गरेर त्यो पनि हामीले काम गर्नुपर्ने छ। हिजो 100 रुपियाँ थियो भने आज कम्तीमा 80 रुपियाँ 50 रुपियाँ भइदियो भने ए आज भिजिट 2025मा चाहिँ माउन्टेन म्युजियममा जाँदाखेरि हिजो 200 थियो आज 100 रुपियाँ छ भने अब त्यो सरकारबाट पनि छुट दिनु पऱ्यो, हामी प्राइभेट सेक्टरले पनि छुट दिनु पऱ्यो। त्यही भएर अब कहिले कहिले कस्तो हुन्छ भन्दा अब राम्रो कामलाई ढिला नबनिकन अब पोजिटिभ तरिकाले सोचौँ र यसको इम्प्याक्ट फेरि मैले 2025 भित्रै सबै कुरा हुन्छ भन्ने पनि भएन, त्यसको इम्प्याक्ट चाहिँ भोलि आगामी वर्षहरूमा पनि हुन्छ। त्यो कारणले गर्दा र 2025 फेरि घोषणा गरिराख्दा फेरि काम गरिराख्दा फेरि अहिले पढ्न गर्ने पनि फेरि जिम्मेवारी निकायहरूको लागि पनि दबाब पनि सिर्जना पनि हो।
हजुर।
र हामी प्राइभेट सेक्टरलाई त के भन्नुपर्छ, हामीले बिजनेस त एक वर्षलाई मात्रै गर्ने होइन र अनि त्यो 365 दिन बिजनेस गरिराख्दा फेरि हामीले हेर्नुपर्ने त सबै सेक्टरलाई हेर्नुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि अब भिजिट 2025मा चाहिँ दिनुपर्ने प्याकेज पनि इमान्दारीपूर्वक दिनु पऱ्यो र विगतको भन्दा अहिले चाहिँ नयाँ ढङ्गले चाहिँ प्रस्तुत हुनलाई चाहिँ हामी अझै तयारीको रूपमा अगाडि बढिरहेछौँ।
अगाडि मैले समन्वयको पाटोको कुरा गर्दै थिएँ, प्रदेश स्थानीय तह र केन्द्रको सन्दर्भ। पोखरामा काठमाडौँ पछिको संरचना हाम्रो भएको कहीँ छ भने त्यो पोखरामा छ भन्छ पर्यटन बोर्ड, होइन? पोखरामा हो पनि फेरि। तर त्यसको प्रमुख खाली भएको 1.5 वर्षपछि बल्ल पुरा भएछ अस्ति, होइन? भनेको यो खालको संरचना हामीसँग त्यो नेग्लिजेन्स भन्ने अथवा के भन्ने त्यो खालको परिस्थिति छ। निजी क्षेत्रले पनि अलि घचघच्याउन नसकेको हो कि सरकारी निकायलाई, ल है यहाँनिर यो ठिकठाक पार भन्नुपर्ने त हो नि।
होइन, मैले अघि भनिरहेको थिएँ, भनिराख्दा फेरि मैले भनेको त्यो नेतृत्वमा चाहिँ 3-3 महिनामा चेन्ज हुँदाखेरि त्यसले चाहिँ अलिकति त्यो कामको चाहिँ फिनिसिङै पार्टै हुन सकेन। फिनिसिङ हुने बेलामा चाहिँ नेतृत्व चेन्ज भएपछि अनि हामी फेरि जिरोमा जानुपर्ने सबभन्दा ठुलो विडम्बना त्यही भएको भयो सरकारी त यो गभर्मेन्ट सेक्टरको कुरा गर्दाखेरि नेतृत्वमा। र अब मैले जुन चाहिँ फेरि ब्युरोक्राट्स र पोलिटिसियनको बिचमा पनि कति कुराहरू समन्वयकारी भूमिका चाहिँ त्यति राम्रो नभएको कारणले गर्दा पनि धोका भएको हो। र मैले प्रोजेक्टको कुरामा जस्तै लाइफलाइनको कुरामा त काठमाडौँ पोखरा भनेको हामी 200 किलोमिटर भनेको अब हामी पर आवरको कुरा भने 20 किलोमिटर पर आवर हिँड्दैछौँ, त्यो पनि मुस्किलले, त्यो कम्तीमा 2 देखि 3 घन्टाको म्याक्सिमम् होइन। अब त्यो स्पिडमा संसार हिँडिरहेछ भने हामी चाहिँ स्पिड हेरौँ हाम्रो 20 किलोमिटर पर आवर छ, त्यसले पनि जनाउँछ कि हामी कुन स्ट्यान्डर्डमा छौँ। र हामीले त्यो फेरि एउटा कारबाही गर्न नसक्नु फेरि
भनेको सरकारी निकायहरूमा पनि भनौँ न, सरकारी त निकाय त ठ्याक्कै नभनौँ टुरिज्म बोर्डलाई, होइन, निजी क्षेत्रको बाहुल्य भएको संस्था भनिन्छ।
हो। अब नेपाल टुरिज्म बोर्डको कुरा गर्दाखेरि हिजो मात्र हामी चाहिँ अब सिओको नि लामो बिचमा चाहिँ ग्याप भयो, फेरि चाहिँ अब हाम्रो चाहिँ दिपक राज जोशी आउनु भएको छ, अहिले भर्खरै कार्यालयमा हामीले मणिराज लामिछाने पाएको छौँ। अब त्यहाँ पनि के भयो भने अहिले म अब त्यहाँ विगतमा चाहिँ कस्तो हुन्थ्यो नि त, प्राइभेट सेक्टरबाट जसले अलिकति काम गरेछ, जसको योगदान छ र एउटा चाहिँ कुनै नेतृत्व लिइसकेको मान्छेहरू त्यहाँ गएर चाहिँ भिजनरी प्रस्तुत गर्ने र सहकार्य गर्ने ठाउँ हो। त्यहाँ पनि के भयो फेरि चोर बाटोबाट फेरि पोलिटिकलको चाहिँ अब झोला बोकेको मान्छेहरू चाहिँ नियुक्ति हुँदै गयो, त्यसले गर्दा पनि त्यो फङ्सन हुनु पर्ने, उनीहरू चाहिँ प्राइभेट सेक्टरप्रति उत्तरदायित्व हुनुपर्ने, तर उनीहरू उहाँहरूको के भयो काम चाहिँ नेताप्रति उत्तरदायित्व भयो र उहाँहरूको काम त मार्केटिङ प्रमोसन गर्ने काम हो नि त।
ए
नेपाल टुरिज्म बोर्ड गठन भएकै
भनेको प्राइभेट सेक्टरलाई खुसी पार्ने कुरा रहेन, होइन, टुरिज्मलाई माथि उठाउने कुरा भएन, नेताहरूलाई खुसी पार्नेतिर लगेर भयो।
उहाँहरू त्यो बाटै उहाँहरूले त्यो रोजेसी अब जसले चाहिँ उसलाई उहाँलाई त्यो सिफारिस गर्नु छ उसैप्रति उत्तरदायित्व हुने भयो। ऊ चाहिँ आफ्नो चाहिँ अर्गनाइजेसन र नेसनप्रति र सिङ्गो टुरिज्मको डेभलपमेन्टतिर भन्दा पनि ऊ चाहिँ मठ मन्दिर, टावर, भ्यू टावर लगायत अरू क्षेत्रमा उहाँको दिमागहरू खेल्न भयो कि विगतमा। त्यो भएर अनि हामीले चाहिँ कतिचोटि कुराहरू नेपाल टुरिज्म बोर्डको सिन्नु छ, पब्लिक पार्टनरसिप गर्ने एउटा बडी हो, इन्स्टिट्युट हो, यसले चाहिँ पर्यटनका इस्युहरू सरकारसँग समन्वयकारी हुने र मार्केटिङ प्रमोसनमा नेसनल इन्टरनेसनल्ली चाहिँ ऱ्यापिडली एकदम एग्रेसिभली जाने क्या। हाम्रो प्रडक्टहरू यति धेरै छ नि त, हामीले त प्रचार प्रसार गर्नै नसकेर हामी पछाडि बसेको हो नि त। अनि ठ्याक्कै के हो त, अब इमिग्रेसन समस्या के हो, भिजाको समस्या के हो, विदेशीहरू आउँदाखेरि यहाँ के के समस्या पऱ्यो, एकियामा समस्या छ कि होइन, अब बाटो यस्ता कुराहरूमा त सहकारसँग त्यो बढी नै त्यो यस्तो राम्रो खास त्यसको काम गर्ने फङ्सन गर्ने गऱ्यो भने त्यो जस्तै राम्रो इन्स्टिट्युट कहीँ पनि छैन क्या। नेपाल टुरिज्म बोर्डले चाह्यो भने यति धेरै काम गर्न सक्छ, यति धेरै प्रमोसन र मार्केटिङ गर्न सक्छ। अहिले त उहाँहरूको त्यो बिचमा अब अहिले हामीले के आशा गरौँ भने फेरि नेतृत्वमा चाहिँ फेरि एक्सपिरियन्स मान्छे आउनु भएको छ अहिले, अब त्यो फेरि आशा बिर्सने गरेर फेरि अब काम होस् कि भनेर अब उहाँहरूले अहिले पछिल्लो समयमा उहाँहरूको हिजो बोर्ड बैठक पनि बस्यो पोखरामा र उहाँले अहिले यो खरिद ऐन पनि चेन्ज गर्नुभयो।
त्यो विगतलाई बिर्साउने गरी काम अगाडि बढोस्।
कति कुरा होला उहाँहरूको टेक्निकली उहाँहरूलाई काम गर्ने गाह्रो होला। अहिले त फेरि अख्तियार अख्तियार भन्ने अनि त्यहाँबाट केही गऱ्यो भने साथी साथीमा म त यो अख्तियार यो के हो एउटा त्यो माहौल क्रिएट भएछ कि नेपालमा काम गर्छु भने फेरि मलाई अख्तियारले समात्छ भने अब राम्रो काम गरेर त अख्तियारले किन समात्छ, गल्ती गरे पो अख्तियारले समात्ने होला। यस्ता बडीहरू इन्स्टिट्युटहरूले पनि उहाँहरूलाई यो थ्रेडको भाषा भइरहेछ, त्यो भन्ने बाटो हो कि काम गराइमा ढिला भएको कारणले गर्दा हो। त्यही भएर यो कारणले गर्दाखेरि नेपाल टुरिज्म बोर्डले अब ढिला नगरिकन उहाँहरूले केही संशोधन गर्नुभएको छ नियम ऐन कानुन पर्यटन।
अलिकति संरचनागत विकासको कुरा गर्दा नि, जस्तो पोखरामा भर्खरै अलि ठुला खालका इभेन्ट गरौँ भने भेन्यूको अलिकति समस्या हो कि भन्ने खालको परिस्थिति पनि छ। त्यसलाई पनि पूर्णता दिनका लागि निजी क्षेत्रले पहल गर्ने सन्दर्भ त छँदैछ, सरकारलाई पनि घचघच्याउने र बाध्य पार्ने कुराहरू के हुन्छ
म तपाईँलाई स्मरण गर्नु, प्रदेश सरकारको नीति त्यो उहाँहरूको बजेटमा उसमा नि हेर्नुहोस् हरेक वर्षको र नगरपालिका नि हेर्नुहोस् उहाँहरूकोमा सभा सेमिनार इभेन्टहरू सेन्टरहरू बनाउने भन्ने कुरामा उहाँहरूको चाहिँ बजेटमै छ, तर उहाँहरूले गर्नु न किन यो कुराहरू मलाई लाग्छ एकचोटि हजुरहरूले सम्बन्धित निकायलाई बोलाएर सोध्नुहोस् र उहाँहरूको बजेट उहाँहरूको त्यो पोलिसी नीति नियम उहाँहरूको बन्छ जुन चाहिँ त्यो ड्राफ्टमा त्यो अलरेडी छ, तर उहाँहरूले जग्गा पनि छ तर उहाँहरूले बनाउनु न कि न कमिसन नमिल्या हो कि उहाँहरूको इच्छा शक्ति नभएको।
छ?
त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो। कुनै पनि इभन लायन्स रोटरी क्लबले भोलि ठुलो आयोजना गर्यो भने अथवा हामी कसैले ठुलो आयोजना गर्यो भने एउटा ठुलो हल छैन अहिलेको बर्सात समयमा। अब विन्टरमा त समरमा त हामी गर्ने ठाउँै छैन किनभने। र अर्को कुरा अहिले तपाईँले भर्खरै मात्र चाहिँ पाटाले चाहिँ नाइस मिनट प्रोग्राम गर्दैछ, नेपाल इन्डिया चाइना एक्सपो, जो चाहिँ वास्तवमा एकदमै वर्कआउट गरेर लिएर आएको कुरा हो। यो ठुलो अपर्च्युनिटीको रूपमा लिनुपर्छ। सरकारले पनि यसलाई अपनत्व गराउनुपर्छ, किन पोखरामा हुनु भनेको एकदम राम्रो। नाइस is mice भने होइन, माइसलाई बढाउनलाई त फेरि एक्जिबिसन चाहियो, एक्टिभिटिज चाहियो, उहाँहरूको एकछिन त्यहाँको प्रोग्राममा जानु छ, प्रोग्राम सिद्धिएपछि कहाँ हो त जाने, जानको लागि त सबै चाहियो, एक्टिभिटिज चाहियो। अहिले कम्तीमा चाहिँ फेवातालमा डुङ्गाको जाने, सारङकोट जाने होइन, पुम्दीकोट जाने, डेभिड हल साइट सिनहरू भइरहेछ, नयाँ प्रडक्टहरू पनि थपिँदै जानु पर्यो। र यसलाई चाहिँ सरकारले पनि के भने यस्तो बेलामा सरकारले अथवा म्युनिसिपालिटीले, प्रदेश सरकारले होस्ट गरेको हुन्छ कि अतिथिहरूलाई, त्यो बेलामा आउनुहोस् मेरो प्रदेशमा, मेरो नगरपालिकामा तपाईँलाई स्वागत छ र तपाईँहरूले यो यो प्रबन्धन गर्नुहोस् भनेर सरकारले ओनर लियो भने अझ त्यो कार्यक्रमलाई झन् इट्टा थप्ने काम हुन्छ र उहाँहरूले त्यसलाई चाहिँ ग्रहण गर्नुहुन्छ। किनभने हामीले संसारमा जहाँ देखे पनि ककटेल डिनरमा होस् अथवा बेलुका इभिनिङमा होस्, कहीँ न कहीँ चाहिँ यस्ता सरकारले चाहिँ अपनत्व लिएर हुँदा त अहिले पोखरा म्युनिसिपालिटी र प्रदेश सरकारको नै पार्टिसिपेट छ र यो public partnership Nepal tourism board, Pokhara पर्यटन परिषद सबैले सहकार्यमा भएको छ र एकदमै राम्रो छ। यस्ता कार्यक्रमहरू नेसनल इन्टरनेसनली कार्यक्रमहरू पनि ल्याउनुपर्छ र डोमेस्टिक कार्यक्रमहरू पनि सबै अब हाम्रो गण्डकी प्रदेशमा 11वटा जिल्लाको चाहिँ क्लोज कन्ट्याक्टमा हामी काम गर्नुपर्छ। र अहिले भ्रमण वर्षमा जोडिहालेँ, एउटा त हामी पहिला गण्डकी प्रदेशकै प्रबन्धन गर्ने, अर्को कुरा चाहिँ हामी सातवटै प्रदेशसँग समन्वय हुन अहिले अस्ति मात्रै हामी हिजो मात्रै हामी पर्यटन मन्त्रीसँग, सङ्घीय मन्त्रीसँग बसेको थियौँ, प्रदेश पर्यटन मन्त्री दिनु हुनुहुन्थ्यो, नेपाल टुरिज्म बोर्ड सिएन हुनुहुन्थ्यो र हामी स्टेक होल्डर हुँदाखेरि एउटा के अब त्यहाँ पास हुन्छ, मिटिङ बस्नु ठुलो कुरो होइन, रेजोल्युसन पास गर्नु ठुलो होइन, एक्सनमा काम गर्नुपर्छ भने। र मन्त्रीज्यूको कुरा के हो भने सातवटै प्रदेशको लागि एक ठाउँमा राखौँ, ठ्याक्कै पर्यटनको समस्या के हो, गभर्मेन्टले गरिदिनु पर्ने कुरा के हो, मलाई त के छ भने त्यो गर्नलाई ठुलो कुरो भएन, हामीले एउटा रेजोल्युसन पनि त्यहाँबाट लिएर आउँला, निचोडमा पनि ल्याउँला।
हजुर,
मन्त्री कतिखेरसम्म कहिलेसम्म बस्ने हो भन्ने चिन्ता फेरि त अब फेरि सरकार परिवर्तन भइदिन्छ, अब उहाँको जुन भिजनमा काम गर्न उहाँले पाउँदै पाउनुहुन्न। फेरि यो समस्या मैले के
तपाईँलाई अहिले पनि सरकार परिवर्तन भइहाल्छ जस्तो लागेको
होइन, मैले त भन्ने होइन कि मैले यस्तो भइरहँदा होइन, मैले त अब अहिले त म त्यो राजनीतितिर पाटो भन्दा पनि त्यसरी हामीलाई चाहिँ डाउट त्यस्तो हुने कि अब मैले जुन काम गरिरहेको छु त्यो ठाउँमा पुऱ्याउँदा फेरि कता त्यो व्यक्ति नै नहुने हो कि भन्ने डर के, त्यस्तो कारणले गर्दाखेरि हामी त्यसरी अब जस्तै कति कुराहरू अहिले पछिल्लो समयमा प्याराग्लाइडिङ कुरा छ, तपाईँले जुन एक्टिभिटिजको कुरा गर्दाखेरि अब घटना घट्छ त्यो आफ्नो ठाउँमा घट्नु एकदमै दुर्भाग्य हो, तर सोलो ट्राभल भएको छैन होइन।
छ कि छैन?
त्यसले गर्दाखेरि नेपालमा जुन एडभेन्चर गर्ने आउनेहरू पर्यटकहरू यहाँबाट डाइभर्ट भएको छ। यस्तै कुराहरूमा गर्दाखेरि अहिले तपाईँले भने जस्तै एक्जिबिसन अब इभेन्टहरू होइन, यस्ता गोष्ठीहरू भइराख्नुपर्छ। जस्तै लस भेगस, किन लस भेगस क्यासिनो मात्रै खेल्न जाँदैन, त्यहाँ सभा सेमिनार होइन, आफ्नो चाहिँ प्रोग्रामहरू लिएर जान्छन्, त्यो सँगसँगै क्यासिनो is other part
ठिक छ, हामी समयको अन्त्यमा पनि छौँ। तपाईँले रेवानको नेतृत्व गर्नुभयो होइन, पोखरा पर्यटन परिषदको नेतृत्व गर्नुभयो, अहिले पोखरा भ्रमण वर्षको कार्य सम्पादन समितिको संयोजकको रूपमा नेतृत्व गर्नुभएको छ होइन। समयको अन्त्यमा पोखरा भ्रमण वर्षलाई ध्यानमा राख्दै निजी क्षेत्र सरकार उहाँहरूलाई आह्वान गर्ने के हो अन्त्यमा?
होइन। जुन म विगतमा पनि अब मेरो स्पोर्ट्स र टुरिज्म मेरो बढी काम गरेको क्षेत्र भएको भएर पक्कै पनि मलाई त्यो जिम्मेवारी दिनुहोस् मेरो विगतका काम हेरेर र मैले गर्न सक्छु। मलाई पनि के छ भने अब च्यालेन्जेसहरू फेस गर्न मन लाग्छ होइन, र मेरो एउटा खुबी के लाग्छ जस्तो लाग्छ, मैले सबैलाई समेटेर हरेक क्षेत्र होइन, तपाईँ जस्तो मिडियाको विगतमा नै त्यति धेरै होइन एउटा चाहिँ प्रमोसनमा सहयोग गर्नुभयो र सबै सेक्टर अब अहिले जति कुरा गर्ने हामीलाई प्रदेश सरकार चाहियो, नगरपालिका चाहियो, स्थानीय सबै स्टेक होल्डरहरू सबै चाहियो, सबैको समन्वयकारी भूमिका गरेर पनि चलियो। त्यही भएर मलाई लाग्छ अहिले 2025मा केही कुराहरू अप्ठ्यारो छन् भने काठो फुकाउँदै जाने, विगत मेगा प्रोजेक्टहरू पूर्वाधारको कुरामा सङ्घीय सरकारलाई झकझगाउने र चाहिँ सबैको सहकार्य समन्वयकारी गरिकन ठ्याक्कै मैले भनेको गर्न सक्ने कामहरूलाई एउटा ठाउँमा राखेर एक्सन बाई एक्सन प्लानमा चल्ने र म एउटा चाहिँ चल्दा पनि विकली वाइज प्लानमा चल्ने भन्ने कुरा मेरो प्लान छ। मलाई लाग्छ यसमा सबैको साथ र सहयोग हुने नै छ। विगतमा पनि भएको थियो। यो 2025 भनेको किन 2025मा जति सकिन्छ त्यति गरौँ, यसको इम्प्याक्ट लङ टर्ममा पर्ने गरेर मलाई लाग्छ सबैसँग समन्वयकारी भूमिका गरेर सबैको सहयोगको अपेक्षा पनि राखेको छु। जुन विगतमा दिनुभएको थियो अहिले पनि सबैको सहयोगको लिएर र समन्वयकारी भूमिका पोजिटिभ सपोर्ट लिएर अगाडि बढ्ने नै सोच बनाएको छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद गोविन्दजी लगायत सबै युनिटलाई thank you so much.
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा भ्रमण वर्ष 2025 को कार्य सम्पादन समितिका संयोजक गोपीबहादुर भट्टराईसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र आजको यो बसाइबाट भने बिदा माग्छु। नमस्कार।